नमस्ते, welcome to English Connect. English कनेक्टको आजको क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अल्फाबेट वाइबाट आउने अङ्ग्रेजी शब्द र त्यसको अर्थ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईलाई आओस्। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईको इच्छा चाहना अनुसार तपाईकै लागि नयाँ नयाँ क्लासहरू लिएर आउनेछु। आज क्लासमा हामी सिक्नेछौँ यस हो, येलो पहेँलो, इयर वर्ष, यङ युवा, यस्टरडे हिजो, यु तिमी जस्ता अल्फाबेट वाइबाट आउने एकदमै बेसिक वर्डहरू आजको क्लासमा हामी सिक्नेछौँ। सो भिडियोलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Yes, yes भनेको हो अथवा छ। एस वाइइएस, यस भनेको हो अथवा छ। येलो, येलो भनेको पहेँलो। पहेँलोलाई चाहिँ अङ्ग्रेजीमा के भनिन्छ? येल्लो भनिन्छ। वाइइएलएलओडब्ल्यू, येल्लो भनेको पहेँलो। इयर, इयर भनेको वर्ष। वर्षलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? इयर भनिन्छ। वाइइएआर, इयर भनेको वर्ष। यङ, यङ भनेको युवा। युवालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? यङ भनिन्छ। वाइओयुएनजी, यङ भनेको युवा, यङ। यस्टरडे, यस्टरडे भनेको हिजो। हिजोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? यस्टरडे भनिन्छ। वाइइएसटिइआरडिएवाई, यस्टरडे भनेको हिजो, यस्टरडे। You, you भनेको तिमी। तिमीलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? यु भनिन्छ। वाइओयु, वाइओयु, यु भनेको तिमी। यार्ड, यार्ड भनेको आँगन अथवा प्राङ्गण। आँगन अथवा प्राङ्गणलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? यार्ड भनिन्छ। वाइएआरडी, यार्ड भनेको आँगन। येट, येट भनेको अझै। अझैलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? येट भनिन्छ। वाइइटी, येट भनेको अझै। मैले योभन्दा अगाडि पनि अल्फाबेट एदेखि डब्लुसम्मबाट आउने वर्डहरू मैले बनाएर भिडियो बनाएर मैले अपलोड गरिसकेको छु। मेरा पछिल्ला अघिल्ला भिडियोहरूलाई पनि तपाईँले जति धेरै हेर्नुहुनेछ त्यति नै तपाईँलाई भोलिको दिनमा इङ्ग्लिस बोल्नका लागि, इङ्ग्लिस सिक्नका लागि एकदमै सजिलो हुनेछ। त्यसैले मैले योभन्दा अगाडि अपलोड गरेका भिडियोहरूलाई दोहोऱ्याएर चाहिँ हेर्नुहोला है त। यो भिडियोलाई पनि दोहोऱ्याएर हेर्नुहोला। Okay, next. Yield, yield भनेको उत्पादन। उत्पादन अथवा अनाजलाई चाहिँ के भनिन्छ त? यिल्ड भनिन्छ। यिल्ड, यिल्ड भनेको उत्पादन। योरसेल्फ, योरसेल्फ भनेको तपाईँ आफै। तपाईँ आफैलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? योरसेल्फ भनिन्छ। वाइओयुआरएसइएलएफ, योरसेल्फ भनेको तपाईँ आफै। येल, येल भनेको चिच्याउनु। चिच्याउनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? येल भनिन्छ। वाइई डबल एल, येल भनेको चिच्याउनु। यन, यन भनेको हाई गर्नु। हाई गर्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? यन भनिन्छ। यन, वाइएडब्लुएन। योक, योक भनेको अन्डाको पहेँलो भाग। अन्डाको पहेँलो भागलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? योक भनिन्छ। वाइओएलके, योक भनेको अन्डाको पहेँलो भाग। युथ, युथ भनेको युवा। युवालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? युथ भनिन्छ। वाइओयुटिएच, युथ भनेको युवा। योन्डर, योन्डर भनेको उता। उतालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? योन्डर भनिन्छ। वाइओएनडिइआर, योन्डर भनेको उता। यङस्टार, यङस्टार भनेको जवान। जवानलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? यङस्टार भनिन्छ। वाइओयुएनजिएसटिइआर, यङस्टार भनेको जवान। योक, योक भनेको जुवा। जुवालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? योक भनिन्छ। वाइओकेई, योक भनेको जुवा।
इयरबुक। इयरबुक भनेको वार्षिक पुस्तक। वार्षिक पुस्तकलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? इयरबुक भनिन्छ। YEARBOOK, yearbook भनेको वार्षिक पुस्तक। यम्मी। यम्मी भनेको स्वादिष्ट। स्वादिष्टलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? यम्मी भनिन्छ। YUMMY, yummy भनेको स्वादिष्ट। यान। यान भनेको धागो। धागोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? यान भनिन्छ। YARN, यान भनेको धागो। येल्प। येल्प भनेको हप्काउनु। हप्काउनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? येल्प भनिन्छ। YELP, Yelp. Yelp भनेको हप्काउनु। यार्डस्टिक। यार्डस्टिक भनेको मापदण्ड। मापदण्डलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? यार्डस्टिक भनिन्छ। YARDSTICK, yardstick भनेको मापदण्ड। यन्डर। यन्डर भनेको उता। YONDER, yonder भनेको उता। उतालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? यन्डर भनिन्छ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह, प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.